गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई। आज पनि हामी बर्दियाको राजापुर जाँदैछौँ। हाम्रो भिडियो प्राय राजापुरतिरकै हुन्छ, किनकि कार्यक्रमहरू पनि हुन्छ, त्यसकारण हामी त्यतै जाँदैछौँ। आज चाहिँ नेकपा माओवादीका अध्यक्ष प्रचण्ड राजापुरमा कभर्ड हल बनेको छ, त्यसको उद्घाटन हुँदैछ। त्यहाँ भएका विकास निर्माणका कामहरूको अनुगमन छ, त्यसको रिपोर्टिङको लागि हामी जाँदैछौँ कोहलपुरबाट। अब चाहिँ हामी रेडी भइसक्यौँ। मैले चाहिँ सामान गाडीमा हालिसकेँ। यहाँ थोरै सामान रुममा छुटेको कारण म यता छु। यात्रा प्रारम्भ भइसकेको छ आज पनि। हामी चाहिँ अब काफल खाँदै, खासमा यी काफलहरू यता छन्।
काफल खाँदै
बिहान बिहानै काफल खाँदै हामी हिँड्दैछौँ। आज राजापुर प्रचण्डलाई भेट्न, होइन? के छ खासमा प्रचण्डको कार्यक्रम त्यहाँ भन्नु त?
अहिले बिहान 9 बजीदेखि बर्दियामा प्रचण्डको कार्यक्रम सुरु हुन्छ। पहिलो बर्दिया जिल्लाको राजापुर नगरपालिका वार्ड नम्बर सायद 6 को वडा कार्यालय उद्घाटन गर्ने कार्यक्रम छ। त्यसपछि त्यहाँ भएका विकास निर्माणका योजनाहरू हेर्ने, नदी कटान डुबानको समस्या पनि यसो अवलोकन गराउने। त्यसपछि करोडौँ लागतमा राजापुर नगरपालिकाले कभर्ड हल निर्माण गरेको छ, त्यो कभर्ड हलको उद्घाटन गर्ने लगायतका कार्यक्रम सँगसँगै अब सरकारलाई खबरदारी सभा गर्ने कार्यक्रम पनि छ।
लगायतका। ओके,
त्यसपछि आजै फेरि
सुदूरपश्चिम कि काठमाडौँ
सुदूरपश्चिम भन्दा पनि कैलाली जिल्ला चाहिँ प्रवेश गर्ने कार्यक्रम छ।
प्रवेश?
भोलिदेखि कैलाली जिल्लामा कार्यक्रम छ सायद। यो तराई
ठिक छ। हाम्रो चाहिँ आज बर्दियाको
मधेस तराईको कार्यक्रम
राजापुर हुनेछ होइन।
टर्निङ हामी गऱ्यौँ। अब
ओके, यो कोहलपुर नेपालगञ्ज मार्ग अनि त्यसपछि नेपालगञ्जदेखि उता राजापुरसम्मको यो हुलाकी राजमार्ग बाटो पुरानै हो। यसअघिको भिडियोमा हामीले देखाइसकेका छौँ। र हामी सिधै आज चाहिँ सिधै हामी राजापुर गएर राजापुरकै कार्यक्रमको यसो भिडियो देखाउनेछौँ। अहिले भने हामी कोठियाघाट पुगिसकेका छौँ। नेपालकै सबभन्दा लामो कर्णालीको पुल रहेको यो कोठियाघाट नेर राजापुरको सिमाना हो।
यो चाहिँ कर्णालीको गेरुवा पुल, नेपालको सबैभन्दा लामो पुल।
यहाँ चाहिँ प्रचण्डको स्वागतका लागि यहाँ कार्यकर्तादेखि लिएर यस नगरपालिकाका कर्मचारीहरू पनि उपस्थित हुनुहुन्छ।
यहाँ चाहिँ आज प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आउने भएकोले यहाँ स्वागतका लागि सम्पूर्ण कार्यकर्तादेखि यहाँको स्थानीय सरकारसम्म सबैजना यहाँ उपस्थित हुनुहुन्छ।
यहाँ सबैजना प्रचण्डको पर्खाइमा हुनुहुन्छ, किनकि राजापुर नगरपालिकाका विभिन्न
केही समयमा यहाँ चाहिँ प्रचण्डको आगमन हुँदैछ।
योजनाहरू सम्पन्न भएका छन्। भवन निर्माण, वडा कार्यालय निर्माण तथा कभर्ड हलको त्यसकै उद्घाटनका लागि यहाँ आउँदै हुनुहुन्छ।
राजापुरमा चाहिँ नेकपा माओवादी केन्द्रले जितेको स्थानीय तह हो।
त्यसकै लागि यहाँ सबैजना उपस्थित हुनुहुन्छ।
प्लस यहाँ चाहिँ विभिन्न।
स्वागतका लागि एकदम तयार हुनुहुन्छ। यतातिर भने उहाँको पर्खाइ छ। उहाँ चाहिँ यता अहिले अब गुलरियातिरबाट आउँदै हुनुहुन्छ।
पुग्दै हुनुहुन्छ, पुगिसक्नुभएको छ। अब उहाँको स्वागत भइरहेको छ।
अभिनन्दन गर्दै फुलमालाले थारू राष्ट्रिय मुक्ति मोर्चाका नेताहरू, त्यसै गरी नेकपा माओवादी केन्द्रका।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बर्दियाको राजपुर क्षेत्रमा अहिले उहाँको भव्य स्वागत भइरहेको छ। उहाँलाई चाहिँ नेता
ओके, यो आज चाहिँ प्रचण्डमय हुने भयो यार। मेरो भ्लग पनि भएन यार आज। पर्यो।
ओके, प्रचण्डसँग चाहिँ राजापुरका स्थानीयहरू, ल धन्यवाद। हामी चाहिँ राजापुरमै छौँ। यता चाहिँ उखु खेती छ। यहाँ किसानहरूका लागि उर्वर भूमि चाहिँ यो राजापुर। भोक लागिसक्यो, 11:30 भइसक्यो। खै बिहानदेखि खाना खाइया छैन।
त्यही बिहानको काफलले
बिहान थोरै थोरै काफलले गर्दा अडिया छ, काफलका गेडाले अड्या छ। हेरौँ अझै कति बेलासम्म
काफल गेडी कुटुक्कै भयो कुटुक्कै।
खाने टाइम चाहिँ अझै फिक्स छैन। प्रचण्ड आउने भनेपछि यहाँ चाहिँ झिलिमिली छ राजापुर चाहिँ। आज यहाँ चाहिँ यो खबरदारी सभा चाहिँ हुँदैछ, सायद त्यसकै तयारी होला। पुरै झिलिमिली। हामी कता जान्छौँ? नगरपालिकाले खुला व्यायामको अवधारणा अन्तर्गत यहाँ चाहिँ खुला व्यायामशाला स्थापना गरेको छ। यसको उद्घाटनको लागि सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू पनि आउँदै हुनुहुन्छ। यहाँ निर्माण गरेका यी व्यायामशालाहरू तपाईँहरू पनि आएर यहाँ प्रयोग गर्न सक्नुहुनेछ। यसको संरक्षण हुन जरुरी छ। निर्माण त भयो, तर यसलाई संरक्षण गर्नु तपाईँ हाम्रो दायित्व हुन आउँछ। तपाईँ हामीले नै संरक्षण गर्नु पर्ने देखिन्छ।
छन्। कर्णाली नदीको किनारमा सडक निर्माण गरी कोरिडोरको त्यो गरेर पर्यटकीय स्थल, हामी पर्यटक क्षेत्रलाई विस्तार गर्ने स्थान एकदम महत्त्वपूर्ण ठाउँ रहेको हुनाले यो कुरालाई पनि केन्द्रीय सरकारको ध्यान जाओस् र पार्टी केन्द्रको पनि ध्यान जाओस् भन्न हामी चाहन्छौँ।
पार्टीका पालिका इन्चार्ज कमरेड राजेश राई राजापुर नगरपालिकाको समग्र अवस्थाको बारेमा पार्टी केन्द्रलाई प्रष्ट हिसाबमा जानकारी गराउनु भएको छ।
उहाँ नेता हुनुहुन्थ्यो। उहाँ थारू, पहाडिया र सिँगै सर्वहारा वर्ग र श्रमजीवी जनताको नेताको छवि उहाँले बनाउनु भएको थियो। त्यसलाई एकताबद्ध तपाईहरुलाई यो पनि म भन्न चाहन्छु, माओवादी धाराहरू अस्ति मात्रै मेरो नेकपाका नेता विप्लवसँग गहिरो कुरा भएको छ र हामी एकतामा जानुको विकल्प छैन भन्ने एउटा नयाँ समझदारी बन्दैछ। अरू माओवादी धाराका पार्टीहरूलाई पनि एकताबद्ध गर्ने हामी प्रयास गरिराखेका छौँ भने हामी स्वयं माओवादीहरू जो एउटै पार्टीमा छौँ माओवादी केन्द्रमा, हामी किन एकअर्काको खुट्टा तान्ने र एकले अर्कालाई हराउने र पछार्ने गर्न खोजेका छौँ? हामी आफै एकचोटि आत्मसमीक्षा गर्न जरुरी छ।
आज दिनभरिको काम चाहिँ यस्तै यस्तै रह्यो। प्रचण्डको यता खबरदारी सभा सकिए लगत्तै नगरपालिकाले स्थापना गरेको खुला व्यायामशालाको उद्घाटन पनि भइसकेको छ। अहिले भने अब राजापुर नगरपालिकाका मेयरसहित नेकपा माओवादीका अध्यक्ष प्रचण्ड चाहिँ अब नगरपालिकातर्फ जाँदै हुनुहुन्छ। यसरी यो चाहिँ मुख्य बजार क्षेत्र हो। राजापुर नगरपालिकाको पुरानो बजार, धेरै पुरानो बजार हो। यसको अवलोकन गर्दै हुनुहुन्छ अध्यक्ष प्रचण्डले र सँगसँगै हुनुहुन्छ शीर्ष नेताहरू लगायत राजापुर नगरपालिकाका मेयर दिपेश थारू। आजको कार्यक्रम सकाएर हामी फर्किँदैछौँ। अब आजको कार्यक्रम पनि लामै भयो, घुमघाम भयो। आजको यात्रा यस्तै रह्यो। कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया जनाउनु होला। Okay, bye bye, see